नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरूबाट। आज असार 15 राष्ट्रिय धान दिवस। आज दही चिउरा खाने दिन पनि अन्नको भण्डार मानिने कोशी प्रदेशमा हालसम्म 14% मात्र धान रोपाई। देशभर 9.8% धान रोपाई सकिएको कृषि विभागद्वारा जानकारी। सबै प्रदेशबाट प्राप्त तथ्याङ्क अनुसार यस अवधिसम्ममा 9.8% मात्र धान रोपाई सकिएको विभागको भनाई। धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अघि बढाएको स्पष्ट। गुल्मीमा पहिरोले घर पुरिँदा 5 जनाको मृत्यु, मृतक सबै एकै परिवारका। झापा बिर्तामोडका 2 युवा सर्बियाको जंगलमा बन्धक, फिरौती मागेपछि परिवार तनावमा। तेह्रथुमका नागरिक स्थानीय तहका जनप्रतिनिधिसँग छैनन् खासै सन्तुष्ट, देखिने गरी कामै नभएको भन्दै रुष्ट, बाचा पनि कागजमै सीमित भएको टिप्पणी। अपाङ्गता भएकाहरूलाई अझै पनि समाजमा हेर्ने दृष्टिकोण फेरिएन। पालिका पालिकामा विभिन्न कार्यक्रमहरू गरिँदै लक्षित वर्गलाई प्राय कार्यक्रमले छुँदैन। एकीकृत समाजवादीको आइतबारबाट काठमाडौँमा सुरु हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समाजवादीले राष्ट्रिय महाधिवेशनको बारेमा जानकारी गराउँदै तयारी पूरा भएको जानकारी। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले चासो राखेको महाधिवेशन निकै महत्त्वपूर्ण हुने समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। महाधिवेशनका लागि 4वटै दस्तावेज सर्वसम्मत रूपमा पारित गरेको भन्दै यसले कार्यकर्तामा उत्साह जागेको धारणा। महाधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्माण हुने एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। सर्वसम्मत नेतृत्वले सिंगो समाजवादलाई ठिक दिशातिर अघि बढाउने विश्वास व्यक्त। आगामी लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नो पार्टीले नेतृत्व गर्ने पार्टी महासचिव घनश्याम भूषालको दावी। इतिहासको दायित्व पूरा गर्न सक्ने गरी नेतृत्व एकताबद्ध अघि बढ्ने भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा पक्राउ। झामाथि बिचौलियालाई गृहमन्त्री सचिव लगायतसँग भेट गराइदिन मध्यस्थकर्ताको रूपमा भूमिका खेलेको आरोप। किसानहरूलाई सहज रूपमा मल वितरण हुनुपर्ने कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आरजू राणा देउवाको भनाई। समयमा नै मल नपाउँदा किसानलाई समस्या भएको उल्लेख। रौतहटमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, दुर्घटनामा 8 जना घाइते भएका प्रहरीद्वारा जानकारी। नेपालसँग सबै विषयमा सहकार्य गर्न तयार भएको भारतको सिक्किम क्रान्तिकारी मोर्चा सिक्किमका लोकसभा सदस्य इन्द्रहाङ सुब्बाद्वारा जानकारी। पाङयुङ काठमाडौँ हवाई उडान सुरु गर्नका लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै उडान सुरु हुने भनाई। काभ्रेको बनेपा वडा नम्बर 6 बुढोलमा बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले यातायात व्यवस्था कार्यालय स्थापना गरियो। मन्त्रालय सेवा विस्तारसँगै लगायतका आसपासका क्षेत्रका सेवाग्राही लाभान्वित हुने विश्वास। दाङको राजपुर गाउँपालिकाबाट माध्यमिक शिक्षा परीक्षा एसईमा एकजना मात्रै विद्यार्थी उत्तीर्ण। पालिकाभित्रका 8वटा माध्यमिक विद्यालयका 250 जना विद्यार्थीले एसई परीक्षा दिएकामा एकजना मात्रै उत्तीर्ण। ललितपुर महानगरद्वारा वडा नम्बर 22 र 27लाई जोड्ने नक्खु खोलामा गाडी सञ्चालन गर्न मिल्ने पक्की पुल निर्माण 5,75,92,627 रुपैयाँको लागतमा सम्पन्न पुलको मेयर चिरीबाबु महर्जनद्वारा उद्घाटन। 7 बुँदे प्रतिबद्धता पत्र 2081 जारी गर्दै सिन्धुली गढी सम्पदा संरक्षण संवाद सम्पन्न। सिन्धुली माडीमा आयोजित कार्यक्रममा गढीको इतिहास, सम्पदाको अवस्था र पर्यटन विकासका सन्दर्भमा बृहत छलफल। मध्य प्रदेशमा 20 वर्ष नपुगी विवाह गर्ने किशोरीको संख्या 50% भन्दा बढी। राष्ट्रिय जनगणनामा उल्लेख गरिएको विवरण अनुसार 15 देखि 17 वर्षभित्र विवाह गर्ने 27.7%। नेपालबाट 11 महिनाको अवधिमा 7.5 अर्ब रुपैयाँ भन्दा बढीको अलैँची निर्यात। चालु वर्ष 2080-81 को साउनदेखि जेठसम्म 7 अर्ब 47 करोड 64 लाख रुपैयाँको अलैँची निर्यात। देशभर साधारणतयादेखि पूर्णतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। कोशी प्रदेशका केही स्थानका साथै बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। चीनको सीमा नजिक लद्दाखमा बाढी आउँदा 5 जना भारतीय सैनिकको मृत्यु घटनालाई लिएर केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहद्वारा दुःख व्यक्त। इजरायल सीमावर्ती सहरहरूमा लेबनानी सशस्त्र समूह हिजबुल्लाहको रकेट आक्रमण, 18 सैनिक र 10 सर्वसाधारणको मृत्यु भएको इजरायली सेनाद्वारा पुष्टि।
सङ्कटग्रस्त श्रीलङ्काको वार्षिक मुद्रास्फीति जुनमा 1.7%, खाद्यान्नमा अघिल्लो वर्षको जुनको तुलनामा 1.04%ले मूल्य वृद्धि। पूर्वी अफ्रिकी देश केन्यामा कर पर्याप्त मात्रामा बढाउने सरकारी अभियानको विरोध प्रदर्शनमा कम्तीमा 30 जनाको मृत्यु। भारतको दक्षिणी राज्य तमिलनाडुको एउटा पटाका कारखानामा विस्फोट, 4 जनाको मृत्यु, अन्य केही घाइते। आइसिसी टी20 विश्वकप क्रिकेटको उपाधि छिनोफानो आज दक्षिण अफ्रिका र भारत आज राति 8:15 बजे भेट्ने। युरोकप फुटबल प्रतियोगिताको 17औं संस्करणमा नकआउट चरणको दोस्रो खेलमा जर्मनी र डेनमार्क बीच प्रतिस्पर्धा, खेल भरे राति 12:45बाट सुरु हुने। अन्डर 19 पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको महिलातर्फ बागमती प्रदेशलाई उपाधि, बागमतीद्वारा लुम्बिनी प्रदेश 3-0को सोझो सेटमा पराजित। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।